नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा जारी रहँदा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच नेतृत्वका लागि कडा भिडन्त हुँदैछ। यो भिडन्तमा ओलीको पल्ला भारी होला कि पोखरेलको, अहिले नै यसै भन्ने अवस्था देखिँदैन। विगत लामो समयदेखि ओलीलाई साथ दिँदै आएका धेरै नेताहरूले यो महाधिवेशनमा कित्ता फेरेका छन्। पोखरेल समूहले ओली पक्षका पदाधिकारी बन्न नपाएका नेताहरूलाई समेत समेटेर असन्तुष्टिको मत तान्ने गरी प्यानल तयार पारेको छ। पोखरेल टिमको उपाध्यक्षमा गोकर्ण विष्ट, परशु मेगी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल, रघुजी पन्त र टङ्क कार्कीको उम्मेदवारी परेको छ। एकजना छलफलपछि अन्य कुनै पदमा व्यवस्थापन गर्ने तयारीमा पोखरेल समूह छ। उपमहासचिवमा योगेश भट्टराई, आनन्द पोखरेल र बैजनाथ चौधरीको उम्मेदवारी पर्दा महासचिवमा सुरेन्द्र पाण्डे उम्मेद्वार बनेका छन्। पोखरेल प्यानलबाट सचिवमा रचना खड्का, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, ठाकुर गैरे, इन्द्रलाल सापकोटा र पुरुषोत्तम पौडेल समेटिएका छन्। मदन भण्डारीको विचारमा अडिग एमालेमा सक्रिय राजनीतिमा आउँछु भन्ने पूर्व राष्ट्रपति एमालेकै पूर्व उपाध्यक्ष विद्या भण्डारीलाई नै रोकिएको भन्दै धेरैले ओली प्रवृत्तिको विरोध गर्दै आएका छन्। ओलीलाई फुटबलको पेले ठान्ने कृष्णगोपाल श्रेष्ठले नै पीडित भए भन्दै ओलीको साथ छाड्नु, गोकुल बास्कोटा समेत बाहिरिनुले ओली कमजोर भएको आकलन गरिँदैछ। हिजो माधव कुमार नेपाल कित्तामा रहेर पनि पार्टी फुटाउने अभियानमा नलागेर एमालेमै बसेका ओलीलाई भरपूर साथ दिएका युवा नेता गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले समेत ईश्वर पोखरेलको प्यानललाई साथ दिएका छन्, सघाएका छन्। ओली प्यानलमा केन्द्रीय सदस्यमा नाम रहेर पनि भीम आचार्यको कामको उचित मूल्याङ्कन नभएको भन्दै आचार्यले उपाध्यक्षमा उम्मेदवारी दिनुले समेत ओली शैलीको असन्तुष्टि एमालेको आन्तरिक किचल हुँदै 11औं महाधिवेशनबाट बाहिर आएको छ, छताछुला भएको छ। एमाले फुटाएर एकीकृत समाजवादीमा लाग्दै फेरि पुरानै घर एमाले फर्किएका रामकुमारी झाँक्री, किशन श्रेष्ठ लगायतका नेताहरूले भने ओलीलाई नै साथ दिएका छन् र विकल्प खोज्ने बेला नभएको बताउँदैछन्। यता ओली प्यानलबाट उपाध्यक्षमा रामकुमार थापा बादल, विष्णुप्रसाद पौडेल, गुरुप्रसाद बराल, प्रदीप कुमार गेवाली, पृथ्वी सुब्बा गुरुङले उम्मेदवारी दिँदा महासचिवमा शङ्कर पोखरेल नै दोहोरिँदै हुनुहुन्छ। उपमहासचिवमा लेखराज भट्ट बढुवा हुँदा विष्णु रिमाल, रघुवीर महासेठ उपमहासचिवका उम्मेद्वार बन्नुभएको छ। भानुभक्त ढकालसँगै छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल, खगराज अधिकारी, एमलाल कणेल, डाक्टर राजन भट्टराई, हिक्मत कुमार कार्की, शेरधन राई र महेश कुमार बस्नेत सचिवको प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ। अध्यक्षमा ओलीकै पल्लाबारी हुने चर्चा अहिले चलिरहँदा अन्य पदाधिकारी मिश्रित आउने आकलन भइरहेको छ। नमरुन्जेल नेतृत्व अति भएन र भन्दै कतिपय एमालेकै नेताहरूले प्रश्न उठाएको एमालेको 11औं महाधिवेशन पुस्तान्तरण अनि नेतृत्व हस्तान्तरणको अभियान बन्ला त? यसका लागि भने भोलिको मतदान अनि त्यसबाट आउने चुनावी नतिजा कुर्नुपर्ने हुन्छ।